बट 1 को ए भन्नुभएको छ, नवीना 2 को ए भन्नुभएको छ, 2 को ए आयो। सबभन्दा पहिला चाहिँ नवीनाजीको एन्सर आएको छ 1 को ए, खुसु बनिया 1 को ए 2 को ए हो। खुसु बनिया पनि त राइट नै एन्सर दिनुभएको छ। यस्तै एक्टिभ बस्नु होला। अनि किन त तपाईँको टेस्टमा मार्क्स कमायो त? क्लासमा त राम्रोसँग ध्यान दिएर पढ्नुहुन्छ, टेस्टमा के भयो होला? ल ध्यान दिँदै गर्नु है। सुधा 1 को ए, पवित्रा दलामीको 1 को ए 2 को ए हो, सबैको राइट नै आएछ। हो साथीहरू, यस्तै सबैजनाले ध्यान दिएर पढ्नु होला र अलिकति एक्टिभ भएर बस्नुहोस् कि। ठिकै छ, यसको मतलब त सबैजनाले तपाईँहरूले क्लास राम्रोसँग बुझ्नु भएको छ, किनभने सबैजनाको चाहिँ राइट अप्सन आएको छ, कसै पनि मिस्टेक भएको छैन। हो साथीहरू, यस्तै तपाईँहरूले के गर्नु त, तपाईँ 4 पटक 5 पटक चाहिँ यस्तै रिभाइज गर्नुहोस्, अर्थात् तपाईँ आफै क्वेसन गर्नुहोस् कि आइसिटी फुल फर्म के हुनसक्छ, आइएमा यसको जुन सफ्टवेयर छ त्यो केमा आधारित छ त, वेब बेस्डमा छ, त्यसको फुल फर्म के हो, कहिलेदेखि त्यो सुरुवात भएको हो। यस्तो प्रश्न चाहिँ तपाईँ आफैसँग आफै प्रश्न गर्नुहोस्, त्यसको उत्तर तपाईँ आफै दिने प्रयास गर्नुहोस्, तपाईँलाई चाँडै याद हुन्छ है। बिना मेहनतको सफलता हुन्न, त्यस कारणले गर्दा मेहनत गर्दै गर्नुहोस्, सफल अवश्य भइन्छ। साथीहरू अब हामी अगाडि बढौँ है। 1 को राइट अप्सन ए नै हुन्छ, 2 को पनि राइट अप्सन ए नै हो। ल त है साथीहरू, फेरि आएको छ निकै नै महत्त्वपूर्ण क्वेसनहरू विगतमा सोधेको हुन्। प्रश्न नम्बर 3 मा रहेको छ, कम्प्युटरमा पेस्ट गर्ने सर्टकट की कुन हो? Control C, control V, control B, control F। के हो? कमेन्ट सिधै कमेन्ट गर्नुहोस् त। त्यसै गरी 4 मा रहेको छ, स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर तलका मध्ये कुन हो? साथीहरू हामीले चाहिँ 9:40 मा 10 मिनटको तपाईँको ब्रेक हुन्छ। ब्रेकको बेलामा के गर्नु होला, तपाईँहरूले अहिले जति पनि पढ्नु भएको छ सबै सर नोट गर्नु होला, नोट बनाउनु होला, एकचोटि आफै तुरन्त पढ्नु होला है। तपाईँको ब्रेक हुन्छ 10 मिनटको, त 10 मिनटको ब्रेक टाइममा तपाईँहरूले तुरन्त पढिहाल्नु होला आज जे चाहिँ पढ्नु भएको छ। र तपाईँहरूलाई यदि केही कन्फ्युजन लाग्यो भने तपाईँहरू हामी फेरि तपाईँलाई जोइन गर्नेछौँ 10 मिनटपछि त्यही आइडी पासवर्डबाट। अनि केही कन्फ्युजन हुन्छ भने सोध्नु होला, हामी त्यसको समाधान गर्नेछौँ। नवीनाजीको आएको छ 3 को बी, 4 को ए, 4 को त मिल्यो तर 3 को मिलेन है नवीनाजी। खुसु बनिया भन्नुभएको छ, I mean 3 को बी एन्ड 4 को ए। 4 को सबै मिलेको छ तर 3 को कसै पनि मिलेन है, यसले 3 को कसै पनि मिलेको छैन। ल त है, म तपाईँलाई बताउनेछु साथीहरू, कम्प्युटरमा चाहिँ कसको फेरि आएको छ, 3 को ए भन्नुभएको छ पवित्राजी, 4 को ए हो, सही हो। पवित्रजीको मात्र मिलेको छ दुईवटा क्वेसनको, 3 को ए हुन्छ, 4 को पनि ए नै हुन्छ है। कसरी हुन्छ भनेर म तपाईँलाई बताउनेछु। हेर्नु साथीहरू, कम्प्युटरमा कुनै पनि टेक्स्टहरूलाई वा अब्जेक्टलाई चाहिँ कपी गर्नका लागि है, कपी गर्नलाई के गरिन्छ त, कन्ट्रोल सी गरिन्छ। तर साथीहरू क्वेसनमा के भनेको छ, पेस्ट है, पेस्ट भनेको छ है साथीहरू, पेस्ट भनेको छ। त्यस कारणले गर्दा राइट अप्सन बी हुन्छ, ए हुन्न बी हुन्छ है। पवित्रजीको रहनु भयो है, खुसबुको ठिक छ, बी भन्नुभएको छ, हो बी नै हुन्छ। अलिकति म पनि तपाईँलाई घुमाएँ कि अब कतिको तपाईँ बाटो हुनुहुन्छ होइन, कोही कोही हुन्छ नि त, जे भन्यो त्यही पाए त्यही छाडिदियो, होइन। आफूले के हुनु त, एकदम ज्ञानी बन्नुहोस्। बुझ्यौँ साथीहरूले, कम्प्युटरमा चाहिँ कपी गर्नलाई यहाँ कपी भन्छ भने कन्ट्रोल सी हुन्छ, पेस्ट भन्छ भने कन्ट्रोल भी हुन्छ, बोल्ड भन्छ भने कन्ट्रोल बी हुन्छ, अनि कन्ट्रोल एफबाट चाहिँ फाइन्ड हुन्छ है, फाइन्ड। बुझ्नुभयो नि साथीहरू, टिपोट गर्नु होला है। यो होइन कि क्वेसनमा भनिदिएको छ पेस्ट भने यसको राइट अप्सन पेस्टको मात्रै याद गर्ने, तर बाँकी पनि जति यहाँ दिएछ अप्सनहरू यिनीहरू के के काम गर्छन् त्यो पनि तपाईँले टिप्नु पऱ्यो है। कन्ट्रोल सीबाट चाहिँ पेस्ट हुन्छ, सरी कपी हुन्छ, कन्ट्रोल भीबाट पेस्ट हुन्छ, कन्ट्रोल बीबाट पेस्ट के हुन्छ त बोल्ड हुन्छ, र कन्ट्रोल एफबाट चाहिँ फाइन्ड है, फाइन्डको चाहिँ सर्टकट की कन्ट्रोल एफ हो। भन्ने क्वेसन नम्बर 4 रहेको छ, स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर तलका मध्ये कुन हो? कुन हो त? आइएमआइएस हो। किनभने हामी यसको बारेमा चाहिँ अघि नै पढ्यौँ होइन, कि हामीले स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयरको रूपमा चाहिँ हामीले आइएमआइएस को चाहिँ प्रयोग गरेको पाइन्छ साथीहरू। अथवा हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 रहेको छ, कुन शैक्षिक सत्रदेखि वेब बेस्ड आइएमआइएस को सुरुवात भयो है? कुनबाट बताउनु त? सत्र है, शैक्षिक सत्र के भनेको छ 2075 देखि वेब बेस्ड आइएमआइएस सुरुवात भएको हो, हो कि होइन? हेर्नुहोस् साथीहरू, क्वेसन त दियो तर त्यही क्वेसनमा के भन्छ त्यसको एन्सर पर राखेर अनि त्यसमा तपाईँलाई कन्फ्युज गरिदियो है। र के सोधेको छ, कुन शैक्षिक सत्रबाट भएको हो? फेरि के भनेको छ कि शैक्षिक सत्र 2075बाट भएको हो, हो कि होइन? र कसको कस्तो सही हुन्छ भनेर। 5 को ए भन्नुभएको छ, ए 5 को ए 5 हो, राइट हो, सबैको सही छ। 5 को ए नै हुन्छ साथीहरू। यहाँ तपाईँको क्वेसनमै है, क्वेसनमै के भन्नुभएको छ यसको एन्सर बताइदिएको छ, तपाईँलाई मात्र झुक्काउनलाई त्यस्तै भनिदिएको छ, किनभने अधिकांश विद्यार्थीहरू झुक्किने हुन्छ, किनभने तपाईँ सोच्नुहुन्छ कि होइन 2075 यही क्वेसनमै दिएको छ, सायद यो हुँदैन होला होइन, सायद यो हुन्न होला, यस बाहेक हुन्छ होला, तर होइन साथीहरू, तपाईँले यस्तै झुकिनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ जे राइट एन्सर याद गर्नुभएको छ, बुझ्नुभएको छ, तपाईँ ठ्याक्कै त्यही नै टिक लाउनु होला। क्वेसनमा जे लेखे पनि तपाईँ कन्फ्युज नहुनुहोस्, त्यो तपाईँलाई घुमाउनले मात्रै त्यस्तो गरिदिएको हुन्छ। राइट अप्सन क नै हुन्छ। त्यस्तै प्रश्न नम्बर 6 रहेको छ, नेपालमा सर्वप्रथम आइइएमआइएस सफ्टवेयर परीक्षण गरिएको जिल्ला कुन हो? कसैलाई थाहा छ भने तुरन्त कमेन्ट गर्नुहोस्। 6 को ए भन्नुभएको छ, रङ हो। साथीहरू सर्वप्रथम चाहिँ आइइएमआइएस सफ्टवेयर परीक्षण गर्नका लागि है, टेस्ट गर्नका लागि चाहिँ कहाँ भएको थियो, कुन जिल्लामा साथीहरू? रिङ्कु भन्नुभएको छ ए, नबिनाको ग, होइन, सबै गल्ती भएको छ। राइट अप्सन घ हो, चितवनमा है। राइट अप्सन के हो? घ हो, चितवन जिल्लामा है। नेपालमा सर्वप्रथम आइइएमआइएस सफ्टवेयर परीक्षण गरिएको जिल्ला चितवन हो। साथीहरू टिपोट गर्नुहोला क्वेसन पनि र यसको राइट अप्सन पनि। 6 को घ भन्नुभएको छ, कुसो बनियाको मात्र मिलेको छ है, 6 को घ नै हो। हो यस्तै मेहनत गर्नुहोस्। ल त है साथीहरू, प्रश्न नम्बर 7 रहेको छ। साथीहरू तपाईँ राइट अप्सन चुज गर्नुभन्दा पहिला क्वेसन राम्रोसँग पढ्नुहोस्। क्वेसन के गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, अलि बुझ्नुहोस् त्यसले के मागिरहेको छ, के राइट अप्सन हुन सक्छ होला भनेर। साथीहरू क्वेसन नम्बर 7 र 8 को चाहिँ हामीले सल्भ गरिसकेपछि एकछिन ब्रेक टाइम हुन्छ 10 मिनटको, त्यसपछि फेरि हामी जोइन गर्नेछौँ। त साथीहरू, प्रश्न नम्बर 7 भनेको छ सबैभन्दा तीव्र गतिमा प्रयोगकर्ता भनेपछि युजर बढिरहेको प्लेटफर्म कुन हो? यस्तो कुन प्लेटफर्म हो जहाँ चाहिँ तीव्र गतिमा सबै व्यक्तिहरू त्यसलाई प्रयोग गरिरहेका छन्? केलाई होला त सबभन्दा बढी अहिले तीव्र गतिमा युजर बढेको प्लेटफर्म कुन हो? भावना भट्ट भन्नुभएको छ ए, सुधाको पनि ए आयो। अरूको अरू खोइ त कम्तीमा राइट अप्सन के हुन सक्छ भनेर अनुमान त गर्नुहोस्, सिक्न पाइन्छ है साथीहरू। त्यतिकै लाज मान्नुहुन्न मेरो मिस्टेक हुन्छ भनेर। गल्ती यहाँ गर्नुहुन्छ भने पक्का सिक्नुहुन्छ। अहिले गल्ती गर्नुहुन्न भने तपाईँको त्यही बानी रहन्छ अनि परीक्षा हलमा जानुहुन्छ, त्यहाँ पनि सर र सर अलिकति हतारेर राइट अप्सन बिगारेर आउनुहुन्छ। त्यस कारणले गर्दा यहाँ अलिकति धैर्य भएर राम्रोसँग अलिकति अन्दाज लगाउनुहोस् कि राइट अप्सन के हुन सक्छ भनेर। खुसबु बनिया भन्नुभएको छ 7 को ए, 8 को ग। खुसबुको चाहिँ 7 को त मिलेको छ तर 8 को मिलेको छैन। नवीनाजी भन्नुभएको छ 7 को ए, 8 को घ। पवित्राजीको पनि ए आयो, डी आयो हो। नवीना र पवित्राजीको पनि मात्र मिलेको छ, सुधाजीको पनि मिलेको छ दुइटै है त साथीहरू। क्वेसन नम्बर 7 को राइट अप्सन ए हुन्छ, सोसल मिडिया। अहिले चाहिँ तपाईँको जति नै छ सोसल मिडियाहरू, जस्तै फेसबुक भयो, मेसेन्जर भयो हैन, यसमा के के छ साथीहरू, टिकटक भइहाल्यो तपाईँको, त्यो पनि त्यसैभित्र पर्छ, इन्स्टाग्राम भइहाल्यो, जसबाट साथीहरू सामाजिक सञ्जालको प्रयोग गरेर व्यक्तिहरू चाहिँ निकै नै एक्टिभ हुन्छन् है। ई बिजनेस, इमेल, फोटो सेयरिङमा चाहिँ अलिकति कम छ। सबभन्दा बढी युजर बढ्नु भनेको सोसल मिडिया प्लेटफर्ममा छ है। त्यस कारणले गर्दा सबैभन्दा तीव्र गतिमा प्रयोगकर्ता बढिरहेको प्लेटफर्म चाहिँ सोसल मिडिया हो। त्यस्तै साथी प्रश्न नम्बर 8 भनेको छ कम्प्युटर प्रणाली अन्तर्गत अफिस प्याकेजमा कुन पर्छ? साथीहरू तपाईँको अफिस प्याकेजमा चाहिँ एमएस वर्ड पर्छ, एमएस एक्सेल पर्छ, पावर पोइन्ट पर्छ, एक्सेस पर्छ है साथीहरू, यो तिनटै पर्छ है। त्यस कारणले गर्दा राइट अप्सन घ हुन्छ, माथिका सबै। साथीहरू म तपाईँलाई बारम्बार भनिरहेको छु, यदि टिचिङ लाइसेन्सको कुनै पनि क्वेसनमा है अल अफ the above र माथिको सबै भनेको छ भने त्यहाँ तपाईँको 99% चान्स हुन्छ राइट अप्सनको। यदि तपाईँ कन्फ्युजन हुन्छ र अप्सनमा माथिको सबै दिएको छ भने अल अफ the above दिएको छ टिचिङ लाइसेन्समा भने तपाईँ ट्याक्कै त्यहीँ अन्दाज लगाउनुहोस्, त्यही नै राइट अप्सन हुन्छ। र त साथीहरू अहिलेसम्म हामी त जति पनि पढेका छौँ सबैले टिपोट गर्नुभएको छ, गर्नुभएको छैन भने तुरन्त टिपोट गर्नुहोस्। साथीहरू टिपोट गरिसकेपछि त्यसलाई के गर्नु होला, तपाईँले अलि रिभाइज गर्नुहोस्, एकछिन के गर्नु, रिभाइज गर्नुहोस् है, पढ्नुहोस्। तपाईँले कहाँ अलिकति झाउ लागेको छ वा तपाईँले जहाँ तपाईँहरूलाई कन्फ्युजन भएको छ भने तुरन्त टिपोट गर्नुहोस्। अहिले फेरि हामी जोइन क्लास गर्नेछौँ, त्यहाँ तपाईँले क्वेसन गर्न सक्नुहुनेछ। किन साथीहरू तपाईँ अलिकति राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, व्यवहारिक ज्ञान हासिल गर्नुहोस्, कहीँ पनि तपाईँहरू कन्फ्युज नहुनुहोस् है। कहाँ तपाईँहरू कन्फ्युज भइहाल्नु भयो र तुरन्त यसलाई सोध्न सक्नुहुनेछ च्याट बक्समा। साथीहरू आइएमआइएस सफ्टवेयरको बारेमा चाहिँ हामीले र जति पनि पढेका छौँ आज क्लासमा सबै टिपोट गर्नुहोला। टिपोट गर्नुभएको छ भने तुरन्तै गर्नुहोस्, पछि त बिर्स्नुहुन्छ, किनभने तपाईँहरूले चाहिँ धेरै पढ्नुपर्नेछ, अल्मलिनु हुन्छ, कन्फ्युज भइहाल्नुहुन्छ। त्यस कारणले गर्दा टिपोट हुन्छ, तपाईँसँग नोट हुन्छ भने तपाईँ ट्याक्क जहाँ कन्फ्युज हुने बित्तिकै तपाईँ सरलाई चाहिँ हेर्न सक्नुहुन्छ खाली टाइम भएको बेलामा, किनभने क्लासको टाइममा तपाईँहरूले पर्ख्नु पर्नुहुन्छ, तर बाँकी टाइममा पढ्दाखेरि तपाईँहरूलाई निकै सहज हुन्छ नोट हेर्नका लागि। त्यस कारणले गर्दा सबैले चाहिँ आफ्नो कपीमा नोट गर्नुहोला, नोट बनाउँदै गर्नुहोस्, टिपोट गर्दै गर्नुहोस्, निरन्तर अध्ययन अभ्यास गर्दै गर्नुहोस्, सफल अवश्य भइन्छ। जो मेहनत गर्छ उही नै सफल हुन्छ।
सबै प्रश्न चाहिँ एकचोटि अध्ययन गर्नुहोला, प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस् कि कसको चाहिँ राइट अप्सन के हुन्छ भनेर। सर के गर्नु होला त, एकचोटि सबै हेर्नु होला है। जति हामीले अघि पढ्यौँ सबै हेर्नु होला है त। हामी के पढेको थियौँ? आइएमआइएस सफ्टवेयरको परिचय, त्यसपछि त्यसको बारेमा केही महत्त्वपूर्ण पोइन्टहरू थियो पढेका थियौँ हामीले। कहिले यसको सुरुवात भयो, कहिलेदेखि भएको भनेर। त्यसपछि हामीले केही क्वेसन सल्भ गऱ्यौँ। आइएमएस सफ्टवेयरको फुल फर्म, आइसिटीको फुल फर्म, त्यसपछि हामीले कपी पेस्ट गर्ने कसरी हो, कुन सर्किट कट के हुन्छ त, त्यस्तै स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर कुन हो, 1976देखि वेब बेस्ड आइएमआइएसको सुरुवात भएको हो, त्यो पनि हामीले पढ्यौँ होइन। पढ्नुभयो नि, टिप्पणी गर्नुभयो होला। त्यस्तै नेपालमा सर्वप्रथम आइएमआइएस सफ्टवेयर परीक्षण गरिएको जिल्ला कुन हो? चितवन हो। टिप्पणी अवश्य गर्नुहोला यदि कोही छुट्नु भएको छ टिप्पणी गर्न भने। त्यस्तै सबैभन्दा तीव्र गतिमा प्रयोगकर्ता बढिरहेको प्लेटफर्म कुन हो? Social media. Computer प्रणाली अन्तर्गत अफिस प्याकेजमा कुन पर्छ भनेर माथिको सबै वर्ड पर्छ, एक्सेल पर्छ, पावर पोइन्ट पर्छ है साथीहरू। टिप्पणी अवश्य गर्नुहोला, नोट बनाउँदै गर्नुहोस्, तपाईँलाई नोट पछि पनि काम लाग्छ साथीहरू। अत साथीहरू तपाईँहरू अब एकछिनको लागि ब्रेकमा बस्नुहोला है। फेरि तपाईँलाई ठ्याक्क 10 मिनटमा अर्थात् तपाईँले ठ्याक्क 10 बजीतिर 10:02मा है, 10:02मा तपाईँहरूलाई हामीले जोइन गर्नेछौँ। फेरि कन्टिन्युस क्लास हुन्छ। यो साथीहरू आज क्लासमा हामीले निकै नै महत्त्वपूर्ण र सम्भावित र विगतमा सोधेका प्रश्नहरूको हामीले अभ्यास गर्नेछौँ, जुन चाहिँ आइएमआइएस सफ्टवेयरसँग सम्बन्धित छन्, आइसिटीमा सोध्ने प्रश्नहरू हुन् है, निकै नै महत्त्वपूर्ण सम्भावित छन्। त्यस कारणले गर्दा फेरि तपाईँ क्लास जोइन गर्नुहोला। ब्रेकपछि साथीहरू तपाईँ क्लास 20 मिनट मात्र हुनेछ, 20 देखि 25 मिनट हुन्छ। त्यस कारणले गर्दा तपाईँ ठ्याक्क 10 बजीतिर फेरि क्लास जोइन गर्नुहोला है साथीहरू। तबसम्म तपाईँ आफ्नो नोट पुरा गर्नुहोस्। तपाईँ कसैसँग के सोध्न छ तपाईँले च्याट बक्समा छोड्न सक्नुहुन्छ। हामीले च्याट बक्स चाहिँ हेर्दै गर्छौँ। र यदि कसैको चाहिँ बाई the way connection कट्यो वा तपाईँहरूको कनेक्सन हट्यो भने जुमबाट तपाईँहरू ठ्याक्क फेरि के गर्नु होला त, आइडी पासवर्ड हालेर जोइन गर्न सक्नुहुन्छ। हामी तपाईँले फेरि जोइन गर्नेछौँ 10 बजे। Now break time.